येशू ख्रीष्टको नाउँमा सबैजनालाई जय मसीह। फेरि पनि मेरो नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। जतिजनाले पनि हेर्नुभएको छ, माया गरिदिनु भएको छ, तपाईहरूलाई धेरै धन्यवाद। परमेश्वरले तपाईँको जीवनमा, घरानामा प्रशस्त रूपमा आशिष दिनुभएको होस्। जतिजनाले पनि नयाँ हेर्दै हुनुहुन्छ, कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमै रहेको बेल आइकनलाई थिच्न नभुल्नुहोला, ताकि मैले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू तपाईहरूको माझमा आउन सकेको होस्। यदि तपाईहरूको प्रार्थनाको विषयहरू छ भने पनि तपाईले पठाउन सक्नुहुन्छ। हामी सधैँभरि उपवास बसेका छौँ, सारा रात गर्दछौँ, तपाईहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। आज पनि म तपाईहरूको माझमा परमेश्वरको शक्तिशाली अनि जीवित वचनद्वारा केही उत्साहका वचनहरू लिएर आएको छु। आजको वचनको शीर्षक छ कि आफ्नो परिवार बचाउने अबीगेल जस्तो हौँ रे। आफ्नो परिवारलाई हेर्नुहोस् है प्रियहरू, आज हरेकले नि आफ्नो परिवारलाई बचाउने बेला आएको छ, आफ्नो परिवारलाई सुरक्षामा राख्ने समय आएको छ। अनि अबीगेल भनेको त्यस्तो व्यक्ति छन् कि उनी चाहिँ बुद्धिमत्ता स्त्री भनेको छ कि महिला भनेको छ बाइबलले। आज तपाईँ र म त्यस्तो बुद्धिमती श्रीमती बनाऊ, बुद्धिमती बुहारी बनाऊ, बुद्धिमती आमा बनाऊ क्या, ताकि तपाईँ र म जुन बुद्धिमा चल्छौँ, जुन बुद्धि अनुसार हामी चल्छौँ नि प्रियहरू, तपाईँ र मेरो परिवारलाई बचाउन सक्छौँ क्या। आज तपाईँ र मेरो जिम्मेवारी आएको छ, परमेश्वरले यो अगुवाई दिनुभएको छ। आज थुप्रै महिला दिदीबहिनीहरूलाई यो वचनले उत्साह दिन सक्छ क्या। यो वचन तपाईँ र मेरो निम्ति हुन सक्छ प्रियहरू। त्यसैले यो वचन दिउँ, यो वचन हामी हेर्नेछौँ है बाइबलद्वारा। कसरी भन्दै गर्दाखेरि हामी हेर्नेछौँ। 1 शमूएल 25:2 र 3 म पढ्न चाहे। 2 छ कि माओनको एकजना मानिस थियो जसको कर्मेलमा धेरै सम्पत्ति थियो, त्यो निकै धनी थियो। त्यसका 3000 भेडा र 1000 बाख्रा थिए। त्यसले कर्मेलमा आफ्नो भेडाको ऊन कट्रदै थियो रे क्या है, माओनको मरुभूमिमा क्या है। जब दाउदहरू माओनको मरुभूमिमा थिए, त्यहाँ चाहिँ माओनको एकजना मानिस थियो रे क्या, जसमा चाहिँ कर्मेलमा धेरै सम्पत्ति, एकदमै धनी व्यक्ति थियो रे क्या त्यो व्यक्ति है। अनि उसले चाहिँ ऊन कट्रदै थियो अरे, भेडाको ऊन कट्रने समय, ऊन काट्ने बेला आएको थियो अरे क्या। आज हाम्रो घरमा पनि भेडा छ, अनि वर्षको दुईचोटि चाहिँ भेडाको ऊन काट्नुपर्छ कि प्रियहरू, नत्र भने भेडालाई गर्मी हुन्छ होइन, एकदमै गर्मी भएर उनीहरू छटपट गर्छ। अनि जब भेडाको ऊनहरू अगाडि आउँछ नि, चर्न पनि गाह्रो हुन्छ क्या है। अनि त्यसैले कट्रने, त्यसको पनि त्यो ऊन कट्रने समय आएको थियो र उसले ऊन कट्रदै थियो। अनि 3 चाहिँ त्यसको नाउँ नाबाल थियो र त्यसकी पत्नीको नाउँ अबीगेल थियो। अबीगेल सुन्दरी र बुद्धिमती स्त्री थिइन्, तर तिनको पति चाहिँ कालेबका वंशको एक खस्रो र नीच स्वभाव भएको मानिस थियो अरे क्या। हेर्नुहोस् त कस्तो थियो अरे अबीगेल, कस्तो थियो त? बुद्धिमती स्त्री थिइन्, राम्री पनि थिइन् अनि बुद्धिमानी महिला पनि थिइन् क्या है। बुद्धिमानी भनिसके सम्झनुहोस् कि कुन मानिसलाई कसरी ह्यान्डल गर्ने होइन, आफ्नो परिवारलाई कसरी सम्हाल्ने, आफ्नो परिवारलाई कसरी मिलाउने भन्ने कुरा उसले जानेको हुन्छ क्या। अनि परिवार बाहिर समाजसँग कस्तो व्यवहार गर्ने भन्ने कुरा नि बुद्धिमानीले जानेको हुन्छ क्या है। बुद्धिमती स्त्री भनेको के हो त? बुद्धिमानी भनेको नि ठिक ठिक समयमा उसले कहाँ के गर्नुपर्छ भन्ने कुरा उसलाई थाहा हुन्छ क्या है, उसले जानेको हुन्छ। त्यस्तो स्त्री चाहिँ अबीगेल छिन् क्या। तर श्रीमान कस्तो छ अरे त? एकदमै निच स्वभावको भनेको त्यसको स्वभाव भनेको एकदमै कठोर छ कि, खस्रो भनेको नि उसलाई माया प्रेम दया होइन अरूलाई दिनुपर्छ भन्ने कुरा उसमा नभएको व्यक्ति क्या। निच स्वभाव भनिसकेपछि त हामी भन्छौँ नि कस्तो गिरेको सोच भएको मान्छे रहेछ, छ्या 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 भन्छौँ नि। समाजमा के हेर्दै गर्दा कसैले मिल्दै नमिल्ने कुरा गर्यो भने क्या, मिलापमा नै आउन सकेन भने आमामा काम नलाग्ने, न परिवारसँग मिल्न सक्छ न समाजसँग मिल्न सक्छ, काम नलाग्ने मान्छे छ, कस्तो निच स्वभावको मान्छे हो भन्छ। त्यस्तै मानिस थियो अरे क्या है। अनि यो समयमा चाहिँ अनि जब दाउदहरू चाहिँ माउनको मरुभूमिमा थिए झरे, अनि उनीहरूले त्यो मालिकले होइन त्यो नाबालले चाहिँ ऊन कट्रदै थियो, त्यो धनी थियो। अनि त्यसैले चाहिँ दाउदले चाहिँ के भन्छन् भने उनीहरूको दाउद चाहिँ लड्दै थिए, भाग्दै थिए नि त साउलबाट। अनि उनका मानिसहरू उनीहरू एकदमै भोकाउँछन् क्या। अनि भोकाउँदै गर्दाखेरि अनि त्यो नाबाललाई चाहिँ समाचार पठाउँछन्, उनीहरूलाई हामीले केही गरेनौँ, उनीहरूको भेडा बाख्रालाई होइन, उनीहरूको पशु पन्छीलाई, उनीहरूको दासहरूलाई हामीले सुरक्षा दियौँ, त्यही भएर जाउँ न होइन, हामीले सताएनौँ।
अनि उनीहरूलाई हामीले अब केही हामीलाई हाम्रो निम्ति केही सहायता गर्छन् कि खानेकुरा दिन्छन् कि भनेर उनी त्यो मान्छे पठाउँछन् क्या है। अब जब मान्छेहरू पठाउँछन् नि प्रियहरू, अनि त्यो नाबालले चाहिँ इन्कार गर्छ क्या। अनि 23मा हेरौँ है। अनि 23मा जब त्यो नाबालले चाहिँ फर्काइदिन्छ क्या, को म दिन्न, को दाउद, मैले चिनेको छैन होइन, यसरी जवाफ दिन्छ। अनि त्यो मान्छे फर्केर दाउद कहाँ जान्छ, अनि दाउदलाई चाहिँ एकदमै रिस उठ्छ नि त होइन, आशा गरेको मान्छे, उनीहरूलाई पनि केही नगरेको, उनीहरू चाहिँ एकदमै इमान्दार मान्छे, अनि यस्तो हामीले चाहिँ उनको भेडा बाख्रालाई जोगायौँ, अनि नोकरहरूलाई केही गरेनौँ, उनीहरूको पशुपन्छीलाई नि हेरचाह गरेका छौँ, पक्कै पनि हामीमाथि दया देखाउँछन् होला, अनि हामीलाई केही खानेकुरा दिन्छन् होला भन्ने त्यसै आशा राखेर पठाएको थियो। तर ऊ त निच स्वभावको थियो नि त होइन, निच स्वभावको, तल गिरेको स्वभावको थियो, खर्सो व्यक्ति थियो। अनि उसले चाहिँ को भनेर यसरी गर्छ। अनि त्यसपछि जब दाउदले यो कुरा सुन्छन्, दाउदलाई रिस उठ्छ। अनि दाउदले चाहिँ अब जाउँ, त्यो नाबालको परिवार सबलाई सखाप पारिदेऊ भनेर अनि उनीहरू चाहिँ त्यो व्यक्ति भएकोतर्फ आउँदै गर्दाखेरि क्या, अनि आउँछन्। अनि आउँदाखेरि चाहिँ एकजना नोकरले चाहिँ अबीगेललाई बताइदिन्छन् क्या, फलानु फलानु यस्तो नै हामीले गर्नुभएको थियो होइन भनेर भनेको कुराहरू छ है। यहाँ 23मा म पढ्नेछु। जब अबीगेलले दाउदलाई देखिन् तब तिनी हतार हतार आफ्नो गदाबाट ओर्लिन् र दाउदको सामुन्ने घोप्टो परे भुइँसम्म निहुरेर तिनको खुट्टामा दण्डवत गरी भनिन्, हे मेरा प्रभु, दोष मैमाथि नै परोस्, हजुरको विनम्र दासीलाई बोल्ने अनुमति दिनुहोस्, मेरा प्रभुले मेरा कुरा सुन्नुहोस् भनेपछि नि दाउद र त्यो नाबालको परिवार सबलाई मार्ने ध्वस्तै पार्ने भनेर उनी हिँडिरहेका थिए क्या, आइरहेका थिए बाटोमा। तर चाहिँ त्यो बिचमा चाहिँ नोकरले, एकजना नोकरले चाहिँ तिनी महिलालाई, त्यो श्रीमतीलाई, नाबालकी श्रीमती अबीगेललाई चाहिँ फलानु फलानु व्यक्तिहरू आउनु भएको थियो, अनि हाम्रो मालिक त कस्तो हुनुहुन्छ तपाईँलाई थाहै छ, उहाँलाई त भने पनि कामै छैन, त्यही भएर तपाईँलाई भनेको हो होइन। उहाँहरूलाई हामी त्यो जङ्गलमा भेडा चराउँदाखेरि उहाँले हामीलाई केही गर्नु भएन, हामीले त्यो सामानहरू छरपस्टै छाड्थ्यौँ, उहाँहरूले त्यो सामानको रेखदेख गरिदिनु भयो, एकदमै हामीलाई प्रेम गर्नुभयो त्यस्तो। तर अहिले चाहिँ जब आउनुभयो हाम्रो लागि केही सहायता दिन, खानेकुरा माग्नको लागि आउनुभयो, तर हाम्रो मालिकले चाहिँ उहाँलाई इन्कार गर्नुभयो, पठाउनु भयो भनेर अब तपाईँ बुद्धिमानी हुनुहुन्छ, अब तपाईँलाई मैले भनेको छु, जे गर्नुहोस् गर्नुहोस् भनिसकेपछि अनि यिनले चाहिँ पुरा त्यो भेडाहरू काटेर होइन, अनि मासुहरू बनाएर खानेकुराहरू लगेर अनि दाउदले भेट्न जान्छन् क्या है। यदि हामी के गरेका थियौँ, उसले अनि गएर घोप्टो परिन् के भनेको, घोप्टो पर्नु भनेको शरण पर्नु क्या, हामीलाई क्षमा दिनुहोस् भनेको क्या होइन। अनि 24 र 25मा चाहिँ, अनि 25मा हजुरले त्यस दुष्ट मानिसको ख्याल नगर्नुहोस्, जस्तो त्यसको नाउँ नाबाल छ त्यो त्यस्तै छ, त्यसको नाउँ मूर्ख हो र त्यसको बेहोरा पनि मूर्खको जस्तो छ। हजुरले पठाउनु भएका मानिसहरूलाई मैले देखिनँ। हजुर, उनले देख्न पनि देखेका थिएनन् क्या है। अब हाम्रो प्रायः जसो हाम्रो सोसाइटीमा हेर्ने हो भने समाजमा क्या महिलाभन्दा पुरुषमै आधिकारिक व्यक्ति हुन्छ नि त होइन, घरको खम्बा भन्छ नि त होइन सबै। अनि हामीले के कुरा गर्छौँ भन्दा कुनै महत्त्वपूर्ण कुरा गर्नु पर्यो भने हामी पुरुषलाई भन्छौँ कि श्रीमानलाई भन्छौँ। अनि दाउदका मान्छेले पनि श्रीमानलाई भने, किनभने त्यो श्रीमान महत्त्वपूर्ण व्यक्ति थियो होइन, त्यो घरको अगुवा थियो। अनि तर त्यसले के गरेन त, उसले स्वीकार गरेन, दाउदहरूलाई को भन्यो अनि थर्कायो। अनि गर्दाखेरि दाउदले चाहिँ मार्न जाने भन्दै गर्दाखेरि उनको श्रीमती चाहिँ बाटोमा आइन्, उनले उपहार कोसेलीहरू होइन खानेकुराहरू लिएर आएर अनि उनले चाहिँ त्यो चाहिँ मूर्ख हो कि, त्यसको नामै मूर्ख हो, तर मैले तपाईँले पठाउनु भएको मानिस मैले देखिनँ होइन, देखिनँ, यतिसम्म घटना घट्ने थिएन, तर ठिकै छ भन्नुभयो क्या। आज परमेश्वरले नि तपाईँको घरमा, तपाईँको जीवनमा नि परमेश्वरको मानिसहरू यसरी नै पठाउनु भएको छ क्या, तपाईँलाई सुसमाचार लिएर, तपाईँलाई असल सन्देश लिएर। तर तपाईँ र मैले नि कति कुरामा इन्कार गरेका छौँ होला प्रियहरू। कसरी भन्दा नि, मेरो श्रीमानले बुझ्नुहुन्न, मेरो श्रीमानले मारिहाल्नुहुन्छ, मेरो श्रीमान त यस्तो मूर्ख छ कि कुरै बुझ्दैन, सम्झाएर सम्झँदैन भन्ने मान्छेहरू छन् क्या। जसरी नि नाबाल थियो त्यस्तै तपाईँको श्रीमान हुनसक्छ, नाबाल जस्तो श्रीमान तपाईँको हुनसक्छ। तर तपाईँ अब नाबाल जस्तो श्रीमान छ भने तपाईँ अबीगेल जस्तो श्रीमती बन्नुहोस्। अब तपाईँले परिवारलाई बचाउने, सुरक्षा दिने भाग नि तपाईँको आएको छ क्या। अब तपाईँ परमेश्वरको भवनमा आउनुपर्ने हुन्छ, परमेश्वरको अगाडि तपाईँ घुँडा टेक्नुपर्ने हुन्छ। प्रभु मेरो परिवारलाई बचाउनुहोस्, सुरक्षा दिनुहोस्। जसरी अबीगेल चाहिँ दाउदको माझमा पुगेर दाउदसँग उनी बिन्ती गर्दैछन् क्या, क्षमा माग्दैछन् श्रीमानले गरेको गल्तीहरूमा। त्यसैले तपाईँ र मेरो जीवनमा नि मेरो श्रीमानले गर्छ भन्नुभएको भए, यदि श्रीमानमै जेसुकै गरोस् त्यसैले गर्छ, मेरो हात छैन, मेरो श्रीमान नै यो घरको अगुवा हुनुहुन्छ, मेरो त बोल्ने कुनै अधिकार छैन, उहाँले जे भन्नुहुन्छ त्यही कुरा ठिक हो भनेको भए नि परिवार बाँच्ने थिएन क्या। उनले के गरिन्, आँट गरिन्, आँट गरेर साहस गरेर त्यस्तो नीच श्रीमानलाई, त्यस्तो मूर्ख, त्यस्तो खस्रो श्रीमानलाई पनि नहेरिकन, यसले मैले लग्दै गर्दा अहिले आएर मलाई मार्ला, मलाई के भन्ला, मलाई घरबाट निकाल्ला, के गर्ला, धम्क्याउला भन्ने पनि सोच नगरिकन उनले पुरा खजाना खाद्यान्नहरू होइन, खानेकुराहरू बनाएर अनि उनले लगेर गइन् क्या। त्यो खानेकुरा नि परमेश्वरलाई ग्रहण गरेको भेटी थियो नि त होइन, हृदय थियो क्या उनीमा चाहिँ, त्यो हृदय थियो परमेश्वरप्रतिको प्रेम भनौँ न, दाउदप्रतिको उनको ओहो बिचरा भन्ने आयो नि त। त्यसै गरेर परमेश्वरले हेर्नुहुन्छ, तपाईँ र मलाई बचाउनु भएको छ र पनि तपाईँ र मैले इन्कार गऱ्यो भने प्रियहरू, तपाईँ र मेरो घराना नष्ट हुन्छ क्या। तपाईँ र म चाहिँ अबीगेल जस्तो हौँ क्या, जुन चाहिँ परिवारलाई बचाउने। अनि 26मा, अब रक्तपात गर्नु र बदला लिनुबाट हजुरलाई परमप्रभुले रोक्नु भएको छ। जीवित परमप्रभुको नाउँमा र हजुरको जीवनको शपथ खाएर म भन्दछु, हजुरका शत्रुहरू र हजुरको नाश चाहनेहरू सबैको दशा नाबालकै जस्तो होस् भनेर उनले भन्दैछन् क्या। रक्तपात गर्न र बदला लिनबाट तपाईँलाई परमेश्वरले रोक्नु भएको छ। त्यसैले किन लिनुहुन्छ? म जीवित परमप्रभुको नाममा शपथ खान्छु कि हजुरका शत्रुहरू र हजुरको नाश चाहनेहरूको सबैको दशा नाबालको जस्तै होस् भनेर आफ्नो श्रीमानलाई भन्दैछन् क्या। आज तपाईँ र मैले नि श्रीमानले गर्ला अनि म गरौँला भनेर होइन कि हामी राम्रो कुरामा, हाम्रो परिवारलाई बचाउने कुरामा, तपाईँको जीवनलाई बचाउने कुरामा, तपाईँको परिवारलाई असल ठाउँमा दोहोऱ्याउने कुरामा चाहिँ तपाईँ र म चाहिँ हात खुट्टा बाँधेर बस्नु हुँदैन। प्रियहरू, अबीगेलले जस्तै पाइला चाल्यौ क्या है। यस्तै कुरा गर्दै गर्दाखेरि अनि दाउदले पनि मन फर्काउँछन् क्या। अनि उनले भन्छन्, राम्रै मलाई चाहिँ ठुलो होइन यो कुराबाट, यो रक्तपात हुनबाट बचायो भन्ने कुराहरू गर्दै गर्दाखेरि अनि 32मा चाहिँ म 32को पढ्नेछु है। तब दाउदले अबीगेललाई भने, परमप्रभु इस्राएलका परमेश्वरको प्रशंसा होस्, जसले आज मसँग भेट गर्नलाई तिमीलाई पठाउनु भयो रे क्या। परमेश्वरलाई महिमा भएको होस्। आज तिमीलाई भेट गर्नको लागि होइन, मलाई भेट गर्नको लागि परमेश्वरले आज तिमीलाई भेट पठाउनु भयो। मलाई यो रक्तपात हुनदेखि, मलाई यो होइन यो घटना हुनदेखि बचाउनलाई तिमीलाई चाहिँ पठाउनु भयो। प्रभुलाई महिमा होस्, स्तुति होस् भनेर भन्छन्। अनि 33मा, तिम्रो बुद्धि धन्यको हो, तिमी धन्यकी हौ, किनभने आज तिमीले मलाई हत्या र प्रतिशोधको दोषदेखि जोगायौ। आमेन। हेर्नुहोस् है, एउटा महिला, हामी कस्तो महिला छौँ आज। आज त्यो घटना हुनबाट बचाउने अबीगेल जस्तो महिला आज हाम्रो समाजमा चाहिएको छ क्या। हामी त कति छौँ झन् द्वन्द्व ल्याउने क्या, श्रीमानलाई उक्साउने, गर्नुपर्छ हो हो गरेर गर्ने छौँ कि यो चाहिँ नराम्रो कुरालाई चाहिँ नराम्रो कुरा हो भनेर त्यसमा साथ नदिने, राम्रो कुरामा साथ दिने, लड्ने होइन। लड्ने भनेको पुरा घुसा हान्ने होइन, पुरा हतियारले लड्ने भनेको होइन क्या, कुराद्वारा क्या है। त्यही भएर आज के गरे त, आज तिम्रो बुद्धि त धन्यको रहेछौ, तिमी त बुद्धिमानी महिला रहेछौ, आज मलाई ठुलो दुर्घटनाबाट होइन तिमीले बचायौ, परमेश्वरले नै तिमीलाई पठाउनु भएको, प्रभु तपाईँलाई धन्यवाद, महिमा भएको होस्, तिमी त त्यस्तो बुद्धिमानी स्त्री रहेछौ भनेर भन्नुभएको छ क्या दाउदले अबीगेललाई। आज परमेश्वरले पनि तपाईँलाई यसरी नै भन्नुभएको चाहनुहुन्छ। परमेश्वरले तपाईँलाई पनि बोलाउँदै हुनुहुन्छ क्या, त्यो रोक्नको निम्ति, जुन युद्ध रोक्नको निम्ति है। शरीरको लडाइँ भने आत्मिक लडाइँ हो।
शरीरको त देखिन्छ तर आत्माको देखिँदैन। आज थुप्रै ठाउँमा हत्या हिंसा भइरहेको छ, थुप्रैजना आत्महत्या गरिरहेका छन्, धेरै मानिसहरू अशान्तिमा छन्, धेरैको सम्बन्धहरू बिग्रिरहेको छ। यो भनेको आत्मिक लडाइँ हो। हाम्रो आँखाले, शारीरिक आँखाले देख्न नसकिने ती तत्त्वहरूले हामीलाई आक्रमण गर्दैछ। त्यो आत्माले हामीलाई आक्रमण गरेको कारणले यो घटनाहरू घट्दैछ। यदि तपाईँ यो घटनाहरू नघटोस् भनेर चाहनुहुन्छ भने अबीगेलले चाहिँ आँट गर्नुहोस्, परमेश्वरमा भरोसा राख्न, परमेश्वरले देखाउनु भएको मार्गमा चल्नको निम्ति पाइला चाल्नुहोस्। प्रियहरू, तपाईँलाई परमेश्वरले सहायता गर्नुहुन्छ। अनि तपाईँलाई पठाउनु भएको जो व्यक्ति यो भिडियो तपाईँहरू सामु पुग्दैछ भने तपाईँलाई आज परमेश्वरले पठाउनु भएको बोली हो, पठाउनु भएको मानिस हो, पठाउनु भएको असल सुसन्देश हो। तपाईँले पक्रनुहोस् अनि लिनुहोस्, स्वीकार गर्नुहोस् क्या। अनि परमेश्वरले भन्नुभएको होस्, होइन कुनै मानिसले भनेको होस्, तपाईँको परिवारले भनेको होस्, मलाई बचाउन, मेरो घरानालाई बचाउन तिमीलाई चुन्नु भएको होस्। एक दिन तपाईँको परिवारले भन्नेछ, श्रीमानले भन्नेछ, घरानाले बुझ्नेछ। अनि 34मा, किनकि तिम्रो हानि गर्नदेखि जोगाउनु हुने परमप्रभु इस्राएलका परमेश्वरकै नाउँको शपथ खाएर म भन्दछु कि यदि तिमी मलाई भेट्न झट्टै नआएकी भए नाबालका परिवारको एकैजना पुरुष पनि बिहानसम्म जीवित रहने थिएन। आमेन। हेर्नुहोस् त, यदि त्यति समयमा समय नहुँदै यदि समय बितेको भए पनि नि नाबालको पुरुष नि, नाबालक पुरुष पनि मर्ने रहेछ क्या। परमेश्वरले ठिक समयमा अबीगेललाई पठाउनु भयो क्या। आज तपाईँहरूको माझमा नि ठिक समयमा परमेश्वरको सुसन्देशहरू लिएर जाने मान्छेहरू तपाईँको माझमा आएको छन्। तपाईँले पाउनु भएको छ, त्यो सुसन्देश पाउनु भएको छ र पनि तपाईँले मुखले मात्रै विश्वासी नबन्नुहोस् क्या प्रियहरू। हृदयदेखि नै वचनलाई ग्रहण गर्नुहोस्, पालन गर्नुहोस्। अबीगेल जस्तै बुद्धिमानी महिला, बुद्धिमानी श्रीमती बन्नुहोस्, बुद्धिमानी आमा बन्नुहोस्। तपाईँको परिवारलाई बचाउनको निम्ति, तपाईँको परिवारलाई टुट्दै गरेको परिवारलाई बचाउन परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ, तपाईँलाई लिनुभएको छ। समय नै परमेश्वरले तपाईँलाई परमेश्वरको राज्यमा बोलाउनु भएको छ। त्यसैले हेर्नुहोस् त, आज तिमीले त्यो नाश हुनदेखि, त्यो मर्नदेखि मलाई चाहिँ बचाउनु भयो भनेर यसरी भनेका छन् क्या दाउदले है। भेट्न झट्टै नआएकी भए, परमेश्वरलाई झट्टै तपाईँले भेट्न नआएको भए तपाईँको परिवार पनि बर्बाद हुन्थ्यो। आज मैले मेरो परमेश्वरलाई समयमै नपाएको भए आज मेरो सम्बन्ध पनि तितर बितर हुन्थ्यो, अरूको जस्तै एउटा कहानी बन्थ्यो प्रियहरू। मेरो डिभोर्स हुन्थ्यो, मेरो परिवार लथालिङ्ग हुन्थ्यो होला, आत्महत्या पनि गर्ने थियो होला, होइन, के के हुन्थ्यो, म मेरो भनेरै सोच्नै नसक्ने घटनाहरू मेरो जीवनमा नि घट्थ्यो होला। तर मैले जुन अबीगेलले दाउदलाई समयमै भेट्न गइन्, परमेश्वरलाई त्यसरी नै समयमै भेटेको कारणले आज मेरो परिवार सुरक्षित छ, आज मेरो वैवाहिक जीवन आशिषित छ, मेरो परिवारहरू सुरक्षित छ। त्यसै गरेर यो सुसन्देश तपाईँलाई पनि तपाईँको माझमा नै पुर्याउनु भएको छ। जतिले नि सुन्नु भएको छ नि, असल सुसन्देश लिनुहोस् क्या। परमेश्वरलाई हृदयदेखि, मुखले होइन, विश्वास गर्छु भन्ने होइन, एक दिन पास्टरको लागि चर्च जाने होइन, आफूले हृदयदेखि परमेश्वरलाई महिमा प्रशंसा गर्न जानुहोस्। अबीगेल जस्तै बुद्धिमानी महिला बन्ने कोसिस गर्नुहोस्। जब तपाईँ अबीगेल जस्तै बुद्धिमानी श्रीमती बन्नुहुन्छ, आमा बन्नुहुन्छ नि, तपाईँको परिवार बाँच्नेछ। आज दाउदको हातबाट ठुलो घटना हुनबाट बचाउने अबीगेल जस्तै तपाईँ र मेरोमा पनि त्यो शैतानिक आत्माहरूले, त्यो नदेखेका आत्माले, त्यो आत्मिक कुराहरूले आक्रमण गर्दै गर्दा बचाउने तपाईँ र म महिला, अबीगेल महिलाको रूपमा परमेश्वरले चुन्दै हुनुहुन्छ, बोलाउँदै हुनुहुन्छ। यो बोलावटलाई तपाईँले रिसिभ गर्नुहोस् अनि तपाईँहरूले यो वरदानलाई चलाउनुहोस् प्रियहरू। प्रार्थना गर्नुहोस् र तपाईँको परिवारलाई ठुलो नाश हुनदेखि, तपाईँको परिवारलाई त्यो आत्मिक अनन्तको मृत्यु हुनबाट तपाईँले बचाउनु भएको होस् भन्ने परमेश्वरले यो सुसन्देश तपाईँहरूको माझमा लिनुभएको छ प्रियहरू है। त्यसैले तपाईँ र मैले नै मेहनत गर्नुपर्छ क्या। आज यो यति राम्रो सुन्दर फुल यहाँ म फुलको छेउमा बसेर बोलिरहेको छु क्या। यो फुल हेर्दा राम्रो छ है, सबैले राम्रो भनेको छ, तर यो फुललाई रोप्न मेहनत गर्न समय लागेको थियो। आज फुल्दाखेरि सबैले टाढाबाट देखेको हुन्छ। आज परमेश्वरले तपाईँ र मलाई यसरी नै फुल जस्तै बनाउन खोज्नु भएको छ। तपाईँ र मेरो परिवारलाई यो फुल जसरी नै यसरी नै राख्न चाहनुहुन्छ, फुल जस्तै सुन्दर बनाउन चाहनु भएको छ। त्यो चाहिँ महिलाबाट तपाईँ र म महिलाले चाहिँ सुरुवात गर्नुपर्ने हुन्छ। महिलाले चाहिँ परिवारलाई संरक्षण गर्ने बेला आएको छ। त्यसैले परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ संरक्षण गर्ने अबीगेल जस्तै बुद्धिमती स्त्री, बुद्धिमानी श्रीमती, आमा, छोरी भएर परिवारलाई सम्हालौँ। हुन्छ, जय मसीह।